दर्शकवृन्द, लगानी त्यस्तो ठाउँमा गर्नुहोस् जुन ठाउँमा लगानी गरे बापत प्रत्येक वर्ष त्यो कम्पनीले नाफा सर्वसाधारण सेयरधनीहरूलाई डिस्ट्रिब्युट गर्न सकोस्। आज हाइड्रो पावर सेक्टरको त्यस्तो टप 3 कम्पनीको बारेमा केही जानकारी दिँदैछु तपाईहरुलाई। अर्निङ पर सेयरको आधारमा हाइड्रो सेक्टरको टप 3 कम्पनी कुन कुन हुन् त त्यसको बारेमा जानकारी दिँदैछु। यो जानकारी दिनुभन्दा अगाडि तपाईहरुलाई म एउटा अनुरोध गर्न चाहन्छु, अहिलेसम्म पनि मेरो च्यानलमा यो फोके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरुसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, तपाईहरुले अहिले स्क्रिनमा देखिराख्नु भएको छ हाइड्रो सेक्टरको टप 3 कम्पनी अर्निङ पर सेयरको आधारमा। यसमा छ युएसएचएलको 81-82को चौथो त्रैमासिक रिपोर्टको आधारमा यसको अर्निङ पर सेयर 34 रुपैयाँ 66 पैसा छ भने यसको आरओई यानि कि रिटर्न अफ इक्विटी 37% छ र यो हाइड्रो सेक्टरको अहिलेसम्मको नम्बर 1 पोजिसनमा छ दर्शकबिन। त्यस्तै गरी नम्बर 2 पोजिसनमा एमइएन मिन 81-82को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर 24 रुपैयाँ 17 पैसा छ भने आरओई यानि कि रिटर्न अफ इक्विटी 16% छ। त्यस्तै गरी नम्बर 3 मा साहस ऊर्जा कम्पनी छ। 81-82को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको इपिएस अर्निङ पर सेयर 23 रुपैयाँ 88 पैसा छ भने यो कम्पनीको आरओई रिटर्न अफ इक्विटी 13% छ। दर्शकबिन, तपाईहरूले आफूले दुःख गरेर कमाएको पैसा जुन पाए त्यही कम्पनीमा आँखा चिम्लेर लगानी गर्नुभन्दा पहिले एटलिस्ट कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि यो कम्पनीको अर्निङ पर सेयर र आरओई कति पर्सेन्ट छ भनेर हेर्न अत्यन्तै जरुरी हुन्छ। यति मात्र हेरेर लगानी गर्नुभयो भने पनि तपाईहरूको लगानी सुरक्षित रहन सक्छ र प्रत्येक वर्ष तपाईहरूले मुनाफा कमाउन सक्नुहुन्छ, यानि कि डिभिडेन्ड बोनस सेयरहरू पाउन सक्नुहुनेछ।